नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरू हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटन थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र सपिङको लागि तपाईहरूलाई थाहा नै छ, तल डिस्क्रिप्सनमा लिङ्क छ, फ्लिपकार्ट अनि मिन्त्राबाट तपाईहरूले सपिङ गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 10 अगस्त 2025 आइतबारको दिन परेको छ। तपाईहरूको म नामहरू लिइहाल्छु। एड्रिन छेत्री अनि निश्चल गुरुङ, गङ्गा गुरुङ, मनिषा आले, गोपाल खरेल, त्यसपछि महेन्द्र राई, रिन्छेन लेप्चा, फुर्बा लेप्चा, विशाल शर्मा अनि बबिराज मोक्तान। तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद। साथसाथमा जसको नामहरू मैले पढिनँ उहाँहरूले पनि हेर्नुहुन्छ मलाई थाहा छ र तपाईहरूलाई पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद हाम्रो च्यानललाई साथै हाम्रो यो फटाफट न्युजहरूलाई मन पराइदिएकोमा। र अब चाहिँ आजको पहिलो खबरपट्टि जान चाहन्छु र पहिलो खबर चाहिँ रहेको छ, आज फेरि फिटनेसको फिल्डमा खरसाङको कोर एनर्जी जिमले हामी सबैको नाम राखेको छ र हालै भएको Teesta classic open power lifting competition 2025मा जुन चाहिँ एसआर फिटनेस फुलबारी सिलगढीले आयोजना गरेको थियो, त्यसमा चाहिँ कोर जिमका केही खेलाडीहरूले चाहिँ मेडल जित्न सफल बनेको थियो। र यो खेलाडीहरू चाहिँ को को हो भन्दाखेरि चाहिँ शालिन थापा, प्रमु तामाङ अनि आयुष चौरसिया र उहाँहरूले चाहिँ केही मेडलहरू जित्न सफल हुनुभयो र उहाँहरू सबैजनालाई हाम्रो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ र आगामी दिनहरूको लागि शुभकामना पनि दिन चाहन्छौँ। यसरी नै हाम्रो क्षेत्रको नाम राख्दै गर्नुहोला। र अब अर्को न्युज, आज जीएनएलएफ सोनादा समष्टि आञ्चलिक समितिको साङगठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभा नालीचौर सार्वजनिक भवनमा निर्मल चन्द्र राईको अध्यक्षतामा भएको जानकारी प्राप्त भएको छ र सभामा धेरै कार्यकर्ता र पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो भने धेरै छलफलपछि यो सोनादा आञ्चलिक समितिको अध्यक्ष पदका रूपमा भूपेन्द्र गुरुङ चयन भएको जानकारी प्राप्त भएको छ र उनको चयन भने सर्वसहमतिमा नै भएको र यसका साथमा 14 जना कार्यकारिणी सदस्य र 21 जना सल्लाहकारहरू पनि चयन भएको जानकारी प्राप्त भएको छ। र यसरी नै जीएनएलएफ पार्टीले पनि आफ्नो सङ्गठनलाई विस्तार गर्ने काम जारी राखेको छ र यसरी जारी राख्दै गर्दाखेरि दार्जिलिङ सदर 4 समष्टिमा पनि जीएनएलएफले साङगठनिक सभा सम्पन्न गरेको जानकारी प्राप्त भएको छ र यो सभामा पनि धेरै छलफलहरू भएको थियो। त्यसपछि अध्यक्षको रूपमा विष्णुप्रसाद शर्मा चयन गरिएको जानकारी प्राप्त भएको छ र मूल सचिवमा भने अनिल राईलाई नियुक्ति गरेको जानकारी प्राप्त भएको छ र यसरी नै आगामी दिनमा पनि सङ्गठनलाई तीव्र रूपमा बलियो बनाउँदै लाने उहाँहरूले प्रतिबद्धता पनि देखाएको छ। र जीएनएलएफले अहिले एकदमै तीव्र रूपले आफ्नो सङ्गठन विस्तार गर्ने र कमिटी गठन गर्ने कार्यहरू जताततै गरिरहेको देखिरहेका छौँ। अब अर्को खबर, विद्याज्योति एकाडेमी बिजनबारीका एक टोलीले भारतको सम्माननीय राष्ट्रपति द्रौपदी मुर्मुसँग हिजो रक्षाबन्धनको अवसरमा भेट गरेको जानकारी प्राप्त भएको छ र उनीहरूले रक्षाबन्धनको उपलक्ष्यमा निमन्त्रणा पाएको र यसै निमन्त्रणा अनुरूप राष्ट्रपतिलाई भेट गरेको जानकारी प्राप्त भएको छ। अब अर्को खबरमा जान चाहन्छौँ। आज बिहान पेदोङ कठारे हुँदै सिक्किम रेसी जाने बाटो कृष्ण मन्दिर नजिक पहिरो झरेकोले गर्दाखेरि बाटो बन्द भएको अवस्था रहेको थियो र यसरी नै अहिले धेरै ठाउँहरूमा पहिरो गइरहेको छ र तपाईहरू यदि कतै हिँड्नु हुँदैछ, कतै जाँदै हुनुहुन्छ भने सतर्क अनि सचेत भएर जानुहोला, किन भन्दाखेरि यस्तै खालको पहिरोहरू चाहिँ अहिले विभिन्न ठाउँहरूमा गइरहेको छ र बर्खाको समय पनि हो, पहिरो जाने समय नै हो, त्यसैले सबैजना सचेत भएर हिँड्नुहोला। र अब अर्को खबर, आज सिलगढीमा साँझपाख पानी परेकोले गर्दाखेरि मानिसहरूलाई गर्मीबाट केही राहत मिलेको जानकारी प्राप्त भएको छ र यो पानी पर्ने समय अवधि चाहिँ सडकमा गाडीहरूको चलाचल पनि एकदमै कम देखिएको जानकारी प्राप्त भएको छ।
र अब अर्को खबर, आज मिरिक भूतपूर्व सैनिक भवनमा भारतीय गोर्खा परिसङ्घ र जनआवाजको आयोजनामा जमिन सम्बन्धी मुद्दा, राष्ट्रिय जनगणना र SIR special intensive revision विषय जागरुकता कार्यक्रमको आयोजना भएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रम एकदमै भव्यताका साथ सम्पन्न भएको र जुन उद्देश्यले यो कार्यक्रम गरेको थियो त्यो उद्देश्य सफल भएको पनि जानकारी प्राप्त भएको छ। र यो विषयमा अझै पनि धेरै छलफलहरू गरिनुपर्ने भनेर पनि जनाएको छ। ओके, अब अर्को खबर, सिलगढी म्युनिसिपल कर्पोरेसनले अबदेखि सिलगढीमा भाडामा कोठा लिएर बस्नेहरूको जानकारी अनलाइन मार्फत राख्ने भएको छ र यसको लागि चाहिँ हिजो एउटा अनलाइन पोर्टल पनि लन्च गरेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा चाहिँ सिलगढी म्युनिसिपल कर्पोरेसनका चेयरम्यान गौतम देवको पनि उपस्थिति रहेको थियो। र अब सिलगढीमा भाडामा बस्ने व्यक्तिहरूको चाहिँ अनलाइन मार्फत रेकर्ड राखिनेछ र त्यसको लागि पोर्टल पनि हिजो लन्च गरिसकेको जनाइएको छ। र अब अर्को खबर, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पुल बिजनबारी खण्ड समितिद्वारा भरत तामाङको प्रतिनिधित्वमा एउटा आपतकालीन साङ्गठनिक सभा गरेको जानकारी प्राप्त भएको छ। यो सभामा पुल बिजनबारी समष्टिका पदाधिकारीहरू उपस्थित रहेका थिए भने आउँदो दिनको साङ्गठनिक रणनीति साथै सङ्गठनलाई अझै बलियो कसरी पार्ने भन्ने विषयहरूमा धेरै छलफल गरेको पनि जानकारी प्राप्त भएको छ। र यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पनि आफ्नो सङ्गठनलाई विस्तार गर्दै सङ्गठनलाई कसरी बलियो बनाउने भन्ने कुरोहरूमा चासो दिइरहेको देखिएको छ। र अब अर्को खबर, सचेत युवा समूहको अगुवाईमा 2017मा गोर्खाल्यान्डको निम्ति शहीद भएका आन्दोलनकारी शहीदहरूको शालिग निर्माण कार्य तीव्र रूपमा भइरहेको जानकारी प्राप्त भएको छ। र अब उनीहरूले चाँडै शहीदहरूको शालिग राख्ने पनि निर्णय लिएको जनाइएको छ। र यसरी शहीदहरूको सम्झनामा उनीहरूको शालिग बनाउनु एकदमै राम्रो कार्य हो, किन भन्दाखेरि उनीहरूले हाम्रो माटोको लागि आफ्नो प्राण त्यागेको थियो र त्यसै कारणले गर्दा पनि हामीले उनीहरूलाई सम्झिराख्नुपर्छ जस्तो हामीलाई पनि लागेको छ। र सचेत युवाहरूको यो समूहले एकदमै राम्रो कार्य गरिरहेको छ। ओके, अब अर्को खबर, खरसाङ सिङ्गेल क्षेत्रको बाटो एकदमै जीर्ण अवस्थामा पुगिरहेको चालकहरूको भनाइरहेको छ र धेरै असुविधाहरू भोग्नु परिरहेको पनि चालकहरूले बताएको छ। र बिहान विशेष गरी स्कुले गाडीहरूलाई एकदमै अप्ठ्यारो परेको र कुनै कुनै बेला त स्कुल ढिलो पनि पुगेको यो बाटोले गर्दा भनेर उनीहरूले गुनासो पोखेको छ। साथै विभागलाई चाँडोभन्दा चाँडो यो बाटोको केही मर्मतीहरू गरिदिने अनुरोध पनि गरेको छ। र यसका साथै यो सिङ्गेल क्षेत्रको बाटोले धेरैवटा गाउँहरूलाई कभर गरेको हुनाले गर्दाखेरि यो बाटो अति नै आवश्यक रहेको पनि उनीहरूले बताएको छ। र हामीलाई आशा छ कि विभागले यो कुरालाई सुनेर र मानिसहरूको समस्यालाई बुझेर केही कामहरू गरिदिनुहुन्छ भन्ने। र अब अर्को खबरमा हामी गइहाल्छौँ। आज सिक्किम राज्यमा प्रथम आमा सम्मान दिवस पालन गरेको जानकारी प्राप्त भएको छ र यो कार्यक्रम रङ्पू खेल मैदानमा हजारौँ मानिसहरू बीच पालन गरेको थियो र यसको घोषणा सीएम पीएस गोलेले अगाडि नै गरिसकेको थियो भने आज 10 अगस्तको दिन भने यो आमा सम्मान दिवस एकदमै भव्य तरिकाले पालन गरेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा मुख्यमन्त्री पीएस गोलेको पनि प्रमुख उपस्थिति रहेको थियो भने उनको आमाको समेत यो कार्यक्रममा उपस्थिति रहेको थियो र उनले हरेक वर्ष 10 अगस्तको दिन अब उसो आमा सम्मान दिवस पालन गर्ने पनि जानकारी गराएको छ। र अब अर्को खबर, आज खरसाङको एउटा प्रसिद्ध च्यानल नमस्ते खरसाङ च्यानलको 10औं स्थापना दिवस पालन गरेको छ र खरसाङ च्यानलले अब 10 वर्ष पुरा गरेको छ र यो 10 वर्ष पुरा गरेको उपलक्ष्यमा उहाँहरूले स्थापना दिवस पालन गरेको छ र यो स्थापना दिवस कार्यक्रममा नाचगानहरू पनि भएको थियो र हाम्रो तर्फबाट पनि नमस्ते खरसाङ टिमलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। र अब अर्को खबर, एडवर्ड फाउन्डेसनको सहयोगमा आयोजित श्रद्धा यात्रा अन्तर्गत पाँचौं चरणमा दार्जिलिङको विभिन्न क्षेत्रहरूका श्रद्धालुहरूलाई 2 दिनको तीर्थयात्रामा लाने भएको जानकारी प्राप्त भएको छ। उनीहरूलाई त्यो यात्रा अन्तर्गत विभिन्न धामहरूमा भ्रमण गराइने पनि जानकारी गराएको छ। र यस अवसरमा CWC member NB Khawas अनि पासाङ लामाद्वारा पूजा अर्चना गरेको पनि जानकारी प्राप्त भएको छ। र हिजो अस्तिदेखि चाहिँ उहाँहरूले नेपालको पाथिभरा माताको मन्दिर लगिरहेको थियो भने अहिले भने झारखण्ड, उत्तर प्रदेशतिर विभिन्न धामहरूमा लगिने जानकारी प्राप्त भएको छ। र अब आजको अन्तिम खबरमा पनि आइसकेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। पुरानै हुनुहुन्छ, धेरै लामो समयदेखि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब नगरी छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्। तपाईँको सब्सक्रिप्सनले हामीलाई मोटिभेट मिल्छ र सपिङको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ। अब भने आजको अन्तिम खबर। आज दार्जिलिङ साउथ फिल्ड कलेजमा भाषा मान्यता दिवसको अवसर पारेर तर्क प्रतियोगिताको सेमिफाइनल सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो प्रतियोगिता अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घले आयोजना गरेको जनाइएको छ। र आजको सेमिफाइनलमा चाहिँ कुन कुन कलेज पुगेको छ भन्दाखेरि चाहिँ Kurseong college, Kalimpong college, South Field college अनि मिरिक कलेज। अब यो चारवटा कलेज मध्ये कुनै दुईटा कलेज चाहिँ फाइनल पुग्नेछ र फाइनल चाहिँ 20 अगस्तको दिन, जुन हाम्रो भाषा मान्यता दिवसको दिन पर्छ, त्यो दिन चाहिँ सम्पन्न हुने जानकारी प्राप्त भएको छ। र आजको सेमी फाइनल पछि चाहिँ यो अब 20 अगस्तको दिन चाहिँ फाइनल हुनेछ। र आजको तर्कको विषय चाहिँ रहेको थियो भाषा संरक्षणको दायित्व जनताको कि सरकारको भनेर। र यस्तो खालको तर्क प्रतियोगिताहरू एकदमै जरुरी रहन्छ विद्यार्थीहरूलाई आफ्नो भाषाको मान्यता अनि आफ्नो भाषाको संरक्षण विषय जानकारी गराउनको लागि। तपाईहरूलाई कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। र योहरू चाहिँ थियो आजको खबरहरू। र यो मध्ये अरू पनि धेरै घटनाहरू हाम्रो क्षेत्रहरूमा घटिरहेको छ। तपाईँहरू भने सतर्क अनि सचेत बस्नुहोस्। बर्खाको समय छ, पहिरोहरू जाँदैछ, बाटोहरू भत्किँदैछ। तपाईँहरू कतै पनि ट्राभल गर्दै हुनुहुन्छ भने सचेत भएर ट्राभल गर्नुहोला। म चाहिँ तपाईँहरूसँग भोलि भेट्छु फेरि अर्को फटाफट न्युजहरूमा। आफ्नो ख्याल गर्नुहोला। धन्यवाद।